सबलाई गुड मर्निङ है।
Good morning.
मेरो भ्लगमा welcome छ। मेरो युट्युब च्यानल राजु गुरुङ 131 हो। हामी चाहिँ आज फाइनली अहिले भुम्दी आएको दुईजना मान्छेलाई लिन, तर गाडी खाली भएर चढेन है। समस्या भोलिको। हामी अब चाहिँ यहाँ हिँड्न लाग्यो। अब अहिले हामी ठ्याक्कै कालाबाङ भन्ने ठाउँमा छ। कच्ची छोडेर अहिले पिच सलल्ल बाटो हिँड्दैछु है हामी।
स्वर्गद्वारी जाँदैछौँ है हामी।
अब हामी स्वर्गद्वारी महिला
शुभ यात्रा।
सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका, सामुदायिक स्वास्थ्य महिला स्वयंसेविकाहरू स्वर्गद्वारीको भ्रमण 2 दिनको।
ल
आज जाने भोलि आउने, के नि गाडीमा जाने गाडीमा आउने हो।
गाडीमै आउने भागो भागो
त्यहाँ मिल्यो भने यसो हेरौँला, बाटोतिर भेटियो भने देखियो भने है, तर घुमौँला। सो गाइज, म कति स्वर्गद्वारी मात्र भिडियो हालेको होला। म पो चारचोटि भयो गएको। ग्रुपहरू छ नि त, अब ग्रुपहरू भेटिन्छ, नयाँ नयाँ मान्छेहरू, उहाँहरूलाई चाहिँ लान्छ, ए भाइ राजु भाइ गएर आएको रहेछ, उसलाई लानुपर्छ, उसँग जानुपर्छ भन्ने सोच हुन्छ है।
नयाँ नयाँ होइन,
किनकि मान्छे गइरहेको मान्छेहरूसँग गयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ घुम्न।
नयाँ लाएको हो कि।
सो गाइज, मेरो भिडियो हेर्नेले चाहिँ मेरो फोन नम्बर 9816118686 सम्पर्क गर्नुहोला।
हेलो, यहीँ छौ? माथि नै झर्दैछ।
सो गाइज, भरभर सर्भर पिकनिक सिकनिक कतै जान पर्यो भने
जाम भएर उहाँ माथि बाटो नराम्रो रहेछ के।
ल हामी अब सलल्ल कालाबाङ बाटो हेर्नु ल, त्यस्तो बाटो हो भने सबले सुख पाउँछ है।
झर्दैछ नि।
सो गाइज, कल गर्नुपर्छ है यस्तो।
त्यताको बाटो देखाइदिन पर्ने।
खै देवेश दाइ रिसाउला नि, फेरि देवेश दाइले हालेको हाल्यो।
बाटो देखाएको छ नि त, पल्टी बाटो देखाउनु
ल ऊ झोला बोकेको हेर्नु है।
ल
झोलो बोकेको साथीहरू, झोलो बोकेको साथीहरू हेर्नु।
हाम्रो म्याडम आउँदै हुनुहुन्छ,
त्यो झोलो त भरे खस्छ क्या, खस्छ
माथि ब्यागमा हाल्यो।
त्यो त ब्यागमा हाल्यो नि सजिलो हुन्छ नि त।
ल अब हामी यहाँ हिँड्ने हिँड्दै हो। अब 6 बजी होइन, 6 बजीसम्म पुग्छ भन्ने आश लाग्छ मलाई। हामी तल फेदमा बस्ने हो, हामी स्वर्गद्वारी नै जान्न, हामी आज चाहिँ तल फेदमा त्यो भिक्री भन्ने ठाउँमा बस्ने हो। त्यहाँबाट त्यहीँ अब खाना खाने, त्यहीँ अब चिया नास्ता बिहान, अनि नुहाइधुवाइ गर्दा माथि मन्दिरको लागि चढिन्छ स्वर्गद्वारीको लागि।
चिया नास्ता यहाँ पेट पकाइसक्यो।
त्यहाँबाट बाटो अलि बिग्रियो रहेछ यता भुम्दीको बाटो, दुई तिन ठाउँमा अलिक गाह्रै भयो चढ्नु। एक ठाउँमा चढ्नै गाह्रो भयो, त्यहाँबाट फर्कायो। देवी दाइ घरबाट फर्काएको भनौँ न फेरि। भिडियो हेर्दै गर्नु होला। ल अहिले ठ्याक्क वडा कार्यालय पुम्दीकोट जाने बाटो हो यो, ठ्याक्क पुम्दीकोट। हामी चाहिँ यता तल पोखरा सिधा, अनि अहिले तल खाडे खोला गएपछि दाहिने लाग्ने हो हामी स्याङ्जातिर। अहिले ठ्याक्क हामी पुम्दीकोटमा छ। ए ठ्याक्क वडा कार्यालय अगाडि हामी यहाँ स्वर्गद्वार हिँड्न लाग्यो। महिला समुदायहरू उहाँहरू चाहिँ।
सबैजनालाई नमस्कार। हामी महिला स्वास्थ्य स्वयंसेविका पोखरा 22बाट स्वर्गद्वारी जाने क्रममा छौँ। हजुरहरू कति नडराइकन ढुक्क भएर हिँड्नु होला। अहिले बाटोमा छौँ र आफ्नो सामान चाहिँ आफैले एकदम जतन गर्नु होला। यो गाडीमा सिसी क्यामेरा छ, कसैले पनि नराम्रो नकारात्मक सोच नसोच्नु होला। र हजुरलाई कहीँ बस्न रोक्न छ भने भन्नु अगाडि गुरुजी एकदमै सहज गुरुजी पाइएको छ। उहाँ चाहिँ स्वर्गद्वारी गइराख्नु हुँदो रहेछ र हामी पनि एकदम ढुक्क भएछ।
राजु भाइ
चारचोटि अरे अहिलेसम्म।
त्यसकारण हाम्रो यात्रा सफल रहोस्। हामी बाटो बाटोमा अब खाजा खाने पानी खाने ठाउँमा रोकिरहेको छौँ। हजुरहरू एकदम आनन्द भएर हिँड्नु होला र इन्जोय गरेर हिँड्नु होला। धन्यवाद।
Thank you.
ल हजुर भन्नु अब इतिहास।
पनि छ क्या त्यहाँ, भने पाउन नि सकिन्छ। मैले त एकचोटि त्यो पनि पढेको थिएँ कि त्यो हिन्साउट निकाले एउटा सानो किताब छ। त्यसमा यो स्वर्गद्वारी महाप्रभु भन्ने अहिलेभन्दा लगभग त्यही 150 वर्ष अगाडि रहेछ उनी चाहिँ जन्मेको। त्यो जन्मिने बेलामा उनी चाहिँ एउटा जन्मिन छेत्रीको कोखबाट जन्मिया रहेछन्। तर ऊ जन्मने बेलामा अब यस्तो खालको मान्छे भगवानको स्वरूपको मान्छे जन्मदैछ भनेर इन्डियाको कुन चाहिँ शक्तिपीठबाट त्यहाँबाट त्यो चाहिँ सुरक्षाका लागि त्यहाँ मान्छे समेत आएका रहेछन् है। आएर उनी जन्मिएछन्। त्यहाँ जन्मिएपछि पछि उसको आमाले चाहिँ त्यो उसमा के अरे त्यो सुत्केरी अवस्था बेलामा मासु दिएछन् क्या, एकचोटि मासु दिएछन्। त्यो मासु आमाले मासु खाइछन्। खाएपछि अनि त्यो बच्चाले दुध चाहिँ अनि आमाको त्यहाँदेखिबाट खाँदै खान्छ, एकचोटि मुखासम्म परेछ र त्यहाँबाट चाहिँ उसले त्यो बच्चाले दुध खानै छोडेछ र ऊ चाहिँ फेरि दुधै नखाइकन त्यत्तिकै पनि हुर्किएछन्।
ए
त्यो चाहिँ अब अरू अरू भैँसी भैँसीको दुध खुवायो होला न, गाईको दुध खुवायो, के के गरे, तर अब त्यो ऊ चाहिँ एकदमै साँच्चीकै साक्षात् भगवान्कै एउटा चाहिँ स्वरूपको रहेछन्। त्यसलाई चाहिँ स्वर्गद्वारी महाप्रभु भनेर चाहिँ भनिन्छ। त्यहाँ के रहेछ भने पछि उनी अलिकति बाल्यपनमा पनि ती चाहिँ गएर आफै त्यो चाहिँ कता कहिले हराउने अरे, कहिले कता त्यो चाहिँ उसले लैजाने अरे के, यो चाहिँ देउताले लैजाने भन्छन् नि, त्यस्तो लिएर गएर हराउने, 6-7 महिना हराउने, त्यतैबाट ज्ञान आर्जन गरे छन् तिनले चाहिँ। र अनि आएपछि कहिले कहिले भविष्यवाणी गरिदिने अरे, अब आज चाहिँ यतातिर त्यो वनतिर डियासिया नलैजाऊ, गाई भैँसी गाई बस्तुहरू नलैजाऊ, त्यहाँ चाहिँ के अरे आज पहिरो आउँछ भन्ने अरे। अनि भन्दाखेरि त्यहाँबाट यो झल्लाले के भन्छ भन्ने, अनि त्यति मान्छेले विश्वास गर्दो रहेछन्। उसले भनेपछि त्यो दिन पहिरो पनि आउने अरे क्या, उसले भनेपछि आज त्यस्तो यस्तो हुन्छ भनेपछि पहिले उसलाई त्यस्तो खालको चेष्टा दिने अरे के त्यो चाहिँ त्यो महाप्रभुलाई। अनि पछि त्यहाँ गएपछि उनलाई त्यही खालको अब त्यो ज्ञान चाहिँ कतैबाट अब त्यो प्राप्त भयो होला, कसैलाई सपना दिन्छ भन्छन्, कसैलाई त्यो चाहिँ एउटा चाहिँ त्यो के दिन्छ भन्छन् अरे मान्छेलाई त्यो चेष्टा दिने। त्यस्तो भएपछि त्यहाँ त्यो अहिले हामी जाँदै गरेको स्वर्गद्वारीमा त्यहाँ चाहिँ पहिला 5 पाण्डवहरूले आएर त्यो चाहिँ होमन गरेको जग्गा भएको ठाउँ रहेछ अरे। उनले गएर अनि त्यसपछि आएपछि उनलाई त्यस्तो चेष्टा भएछ, ल हेर यहाँ चाहिँ खोदाल भने चाहिँ खोदालेपछि त्यहाँ चाहिँ खन्दाखेरि त्यहाँ चाहिँ त्यो पाण्डवहरूले होमन गरेको होमन यज्ञ रहेछ अरे। र अब त्यहाँबाट अनि त्यहीँ उनले चाहिँ त्यो के अरे त्यहीँ मठ बनाउने, त्यहीँ चाहिँ अब चाहिँ त्यो के अरे उ गर्ने, सबैलाई पढाउने गर्ने त्यस्तो अहिले पनि छ क्या। त्यहाँ चाहिँ 50-60 जना त त्यहाँको चाहिँ शिष्यहरू त्यहाँ अहिले पाठ गरिराखेका हुन्छन्, हामी त्यहाँ जाँदाखेरि त्यहाँ देखिन्छ। त्यो उनले त्यहीँबाट त्यो चाहिँ पढ्ने अनि सबै सुरुवात त्यहीँ गरे छन्। र त्यहाँ जस्तै उनले कस्तो भने एउटा खानेकुरा नि पकायो भने त्यो मान्छे थपियो भने जति थपिए पनि पुगिराख्ने अरे क्या, त्यस्तो खालको चाहिँ त्यहाँ अलौकिक शक्ति त्यहाँ छ भन्ने एउटा किम्बदन्ती रहेछ। र अहिले लेटेस्ट तलको उसको पछिल्लो कुरामा हुन त त्योभन्दा पहिला पानी छैन, अब कहाँबाट ल्याउने हो भनेर चाहिँ भने अरे। भन्दाखेरि त्यहाँबाट चाहिँ फलाना ठाउँ गएर कोतर त पानी हुन्छ भने अरे। अनि कोपरेपछि पानी आयो, पानी त यति त पुग्दैन भनेपछि अझै जति जान्छ त्यति खोदल्दै जाऊ पानी पुग्छ भन्ने। अनि गाईलाई पानी सानी पनि त्यहीँबाट ल्याएर चाहिँ गाईको त्यहाँ त अब गाईको चाहिँ ठुलो गाईको पाले कि त्यहाँ चाहिँ पहिलेदेखिबाट त्यहाँ चाहिँ त्यो गाई पालिराख्ने अरे छन्। अनि त्यो सबै कुरो त्यसरी पुग्दै पुग्दै जाने अरे उनले भनेपछि त्यो हुने। र पछिल्लो कुरामा त्यो माओवादी द्वन्द्वकालमा माओवादीहरू त्यहाँ चाहिँ एउटा चाहिँ माथि टावर सुरक्षाका लागि 9 जना आर्मीहरू बसेका थिए त्यो टावरको सुरक्षाको लागि।
ल अहिले हामी खाजा ठाउँमा छ, ठ्याक्क हेलु र ठ्याक्क बहिरहारीको बिचमा। यो ठाउँलाई के भन्छ, दानसिङ स्याङ्जा रानी रहर भन्ने खाजा घरमा हो अहिले हामी यहाँ बसेको है। यहाँ त थोरै माथि मेरो गाउँ छ, मेरो खिलुङ देउराली। अहिले हेलु र बहिरहारीको बिचमा छु है हामी, रानी रहर भन्ने ठाउँमा अहिले हामी खाजा खानलाई टक्क हो। ल है अहिले हामी खाजा खानलाई रेडी छ, तरकारी, चिया, चना, अन्डा। पायो कि पाएन? आउँदैछ, कसले पाइसक्यो? ल हामी बाउटोली भनेको हामी तिनजना मात्र है, सर अनि हामी दुईजना।
स्याङ्जाको दार्सिङ भन्ने ठाउँमा खाजा खाएको एकदमै मिठो छ, चना नि मिठो छ, आफ्नै माइती गाउँ भएर होला झन् मिठो भयो।
हो र, झन् मेरो त गाउँ यहीँ माथि खिलुङ हो, मेरो चाहिँ खिलुङ हो, हाम्रो गाविस भिरकोट नगरपालिका।
हाम्रो पनि यतै हो कि स्याङ्जा हो, हाम्रो नि माइती स्याङ्जा हो।
धेरै मिठो
ल ल
मान्छे घर
खाने तपाईँहरूको लागि
कति टाढाटाढाकोमा त कहिले त आफ्नै गाउँको वरिपरिको भिडियो गर्ने भनेर म आज यहाँ रोक्यो कि, म नाउडारामा नरोकिकन आज यहाँ रोक्यो कि मैले आज। हजुर अँ
खुर्सानी नै आइपुगेन, चना सिद्धिसक्यो त्यो रोकेर।
यिनको माइत पनि यतै हो, थाहा छ?
हो कहाँ नि माइत?
यिनको माइत यतै हो, भन्दैनन् उनले, ठाउँ त चट्टै हो।
हजुर ए ल अहिले हामी आर्य भन्ज्याङभन्दा थोरै तल हो।
यहाँ टोयलेट लाएर रोकेको अहिले। सो गाइस यहाँ चाहिँ रमाइलो छ, जस त्यहाँ हेर्नु थोरै गाडीहरू छ। हामी चाहिँ अहिले यहाँ यसो वेटिङ अफिस जानलाई। सो गाइस अब हामीलाई अब भाषण ठाउँमा यहाँबाट लाग्छ 1-1.5 घन्टा जति। अहिले हामी ठ्याक्क खाना खाने ठाउँमा आएको छु, केराबारी भन्ने ठाउँमा। अहिले अब हामी यहाँ खानासाना खाएर हामी अब एकैचोटि भिक्री भन्ने ठाउँमा गएर बसिन्छ। यहाँबाट बुटोल धेरै होइन, 15 किलोमिटर जति छ। सो गाइस हामी खाना खाने चाहिँ लाउरे होटेल हो, जहिले पनि मैले यहीँ खुवाउँछु। अहिले हामी केराबारीमा छौँ। गाइस तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ मलाई सम्पर्क गर्नु होला, म चाहिँ फोन नम्बरहरू दिन्छु। ओ हेलो, अब हामी खानासाना खाएर अब एकछिनपछि यहाँबाट हिँड्दैछु। सबै भित्र गइसक्यो। अब हामी खाना खान रेडी छ। अब म एकछिन किचनमा गएर पनि खाना सेट गरेको तपाईँहरूलाई देखाउँछु। यहाँ कतिको भोक लाग्छ त नि होइन, एकदम चिल पाराले डेन्जर खानुपर्छ है।
हात जस्तो भयो नि फोटो राम्रो ल्याएर देखाइदियो है।
राखेको छ, अस्ति पनि मैले भिडियो गरेकै छु। सन्चै छ आमा, कस्तो छ नि हालखबर? ए तेरिको पैसा छापेकै छ कि होइन? ल ल ल, हाम्रो अलिक केराबारीमा लाउरे होटेलमा हाम्रो खाना सेट हुँदैछ। आज चाहिँ सादा खाने हो, उनीहरू चाहिँ प्योर धर्म गर्ने मान्छेहरू हो, त्यही भएर। यता पनि हेर्नु। ल ल
भोक लागेको कति मिठो भयो।
ल यता हेर्नु त कस्तो छ, ठिक छ नि होइन? चिल पारेर खानुपर्छ है, दुश्मन हेरेको हेरै।
एकदम सादा खाना खाँदैछौँ। महिला स्वास्थ्य स्वयंसेविका भएको कारणले हामीले चिप्लो चाप्लो केही पनि खाँदैनौँ। त्यसकारण एकदम राम्रो पाइन्छ भनेर, अर्ग्यानिक पाइन्छ भनेर हामी यहाँ बसेका छौँ। हजुरहरू पनि आउनुभयो भने यही होटेलमा आउनु होला, एकदमै मिठो छ। नखाइकन पनि मैले मिठो भनिदिएको छु। त्यसकारण सबैजनाले एकदम मिठो मानेर खाइदिनु होला र नफालिदिनु होला खाना चाहिँ, कसैले पनि नफाल्नु होला। खाना एकदम थपी थपी खानु, तर नफाल्नु हुन अनुरोध गर्दछु।
Thank you. भोलि बेलुका, पर्सि बेलुका हुन्छ है युट्युबमा अपलोड है। तपाईँले बिर्सिन्छ भनेर मैले त्यहाँ अगाडि पुरा लेखेर राखिदिन्छु, टक्क फोटो खिचेर लान मिल्छ है। हामी अहिले केराबारीबाट भाषा खाएर हिँडेको है, खानासाना खाएर टन्न खाएको छ। अब सब सुत्छ जस्तो छ हेर्दाखेरि क्या नि।
सुत्दिनँ म त।
कस्तो लाग्यो त नि खाना? मिठो, तातो तातो मिठो हुन्छ क्या यहाँ चाहिँ।
अस्ति नै त हामी आउँदाखेरि त के रे कोइराला के जाति हो
अँ बेसी खाएको थियो कोही
आमा कम त नि खाएन भाइ।
चाटा हुन कानमा बस्यो भने फेरि झन् पाक्छ।
कोइराला अनि अर्को के रे राजु भाइ त्यो तितो
परेन।
उमालेर बनाउँछ है,
जति चना झन् जति उति चिलाउँछ।
ल हामी खाना खाएर यहाँ हिँडेको केराबारीबाट भर्खरै।
सिमली खाने कि के भन्छ है? कति मिठो बनाएको थियो नि, एउटा तितो नै।
भातभन्दा त्यही धेरै खायो कि त्यतिखेर।
हामीले त्यही खाएको धेरै, एउटा तितो नै भाइ। बनाउनु जाने
हामी खाना खाएर हिँडेको है अब यहाँ केराबारीबाट। अब हामी स्वर्गद्वारीको लागि यहाँ हिँडेको।
सिमली त पहिल्यै पानीमा डुबाएर चुल्हो फालेर साथी
3 दिनसम्म भिजाएर राखेको रे। होइन पानी भिजाउने रे,
पानीमा भिजाएर राख्ने हो, बफेर फाल्ने फाल्ने होइन, भिजाउने हो।
होइन पछि 2 3 दिन भिजाउने रे अनि बल्ल बफाएर। त्यही भएर त 2 दिनको
सो गाइस अहिले हामी ठ्याक्क भालुबाङ भन्ने ठाउँमा आइपुग्यो।
ल हामी भालुबाङ भन्ने ठाउँमा आयौँ।
अब
भोलि पनि भाइ
यहाँबाट अब 65 किलोमिटर है हामी बस्ने ठाउँ भिक्री भन्ने ठाउँ।
अब एकचोटि जाँदाखेरि मात्रै हो।
65 किलोमिटर। अनि कति मिनट लाउँछ अरे गुरुजी?
अनि दगुरेको
2.5 घन्टा।
2.5 घन्टामा हामी अब राप्ती पुल गरियो।
राप्ती पुल भालुबाङ।
हामी ठाउँमा अलिक शीतल रहेछ यहाँ त है, शीतल शीतल रहेछ।
यता शीतल हुन्छ क्या। अब हामी जाँदै हो, भोलि फर्किने हो। हेलो गाइस, फाइनली भन्दै पर्दाखेरि चाहिँ हामी अहिले भालुबाङ भन्ने ठाउँमा आइपुगेछ। हामी एकछिन हल्का ब्रेक लिइरहेको छु यहाँ। कोही चिया खाने भन्छ, कोही पानी सानी अथवा फलफुल।
अब कोही भोक लागेकोहरूलाई टक्क खाजा खाने भन्ने प्लान छ। अहिले सब झरिरहेको छ, हामी चाहिँ गाडीमा बसिरहेको छ।
हामी चाहिँ गाउने नाच्ने कलाकारहरू यहीँ गाडीमा छौँ।
किनभने
हामी यहाँबाट गाडीबाट तल झर्न सकेनौँ।
त्यही भएर
हामीले सबै फलफुलहरू वहीँ पोखराबाट लिएर आएको कारणले अब हामीले यही लगेर उहीँ स्वर्गद्वारीमा नमस्कार गर्ने हो। अहिले भालुबाङको बजारमा इन्जोय गरिरहेका छौँ। एकदम शीतलो छ यहाँ।
एकदम शीतलो छ। सो गाइस हेर्नु यस्तो गर्मी छ घाम, ए चिसो हावा आउँछ, खोलाको आराम आउँछ, त्यही भएर अहिले भालुबाङ भन्ने ठाउँमा है। हामी यहाँबाट टक्क यहाँबाट हिँड्न लाग्यो होइन, भालुबाङबाट स्वर्गद्वारी। यहाँबाट अब लगभग 65 65 किलोमिटर छ, लगभग 2 घन्टा 2.5 घन्टा जति लाग्छ। सो गाइज होइन, मेरो भिडियो हेर्दै गर्नु होला, म तपाईँलाई बाटोको लोकेसन भन्दैछु।
त सानो मान्छेको जाम नै अट्छ त।
सो गाइज अब तपाईँलाई बाटोको लोकेसन म देखाउँछु तपाईँहरूलाई।
होइन, यो पछाडि सजिलो भन भने ए हातसम्म लगाएर
सो गाइज अब हाम्रो ग्रुप नै आइसक्यो।
निर्जिया देखेर
यति सानो मान्छेले के अप्ठ्यारो भयो त नि।
यिनलाई निर्जिया देखेर नहेर्नु त,
हामी त, म त 3 दिनसम्म बसेको त्यहीँ।
मन्त्री नै हुने चाहिँ हो, सानो निर्जिया देखेर नहेर्नु।
ल राजु भाइ, सिट कति अप्ठ्यारो रहेछ रे।
हजुर कसले?
ए यता सानो आन्टीले
ए त्यति सानो मान्छेलाई नि?
हो, हामी 3 दिनसम्म सानो भएर हो क्या,
ल ल अर्कोचोटि नेक्स्टचोटि आउँदा दामी बनाइन्छ है।
हामी त 3 दिनसम्म म त आयो घुँडा दुख्ने होला।
सो गाइज अब हामी भालुबाङबाट हिँडेको, सिट सानो भयो भनिरहेको छ।
तर म त हात दुखेर बसाइ बसाइ आज अब त बनबास एक्लै छु।
अब सिट गाडी चाहिँ अब पछाडि थप्ने हो, अलि लम्बै हुने।
के भयो भने लिएर
अहिले भालुबाङबाट हिँडेको है, हामीले बाटो यस्तो राम्रो छ।
व्रत बस्ने मान्छे कहाँ
व्रत बस्ने कतिजना भयो?
एकजना मान्छे। ए भीमाया, तिमी पनि यहाँ भोलि बिहान
खाम खाम भयो भने एउटा मात्रै
होइन व्रत बस्ने,
काम भएन एउटा
व्रत बस्ने
ल अहिले हामी भालुबाङबाट हिँडेको भर्खरै,
एउटा राखिदियो भन्छ मान्छे भाइ।
अब हामी भिग्री गएर बस्ने हो।
के र यहाँ सस्तै पाइँदो रहेछ नि यहाँ हिँड्न लाउनु।
ए एकजना मात्रै भयो राजु भाइ,
ल ल
त्यो उसको के अरे 130, त्यो चाहिँ त्यो अर्को मालुङ्गे चाहिँ 160 रुपियाँ दर्जन भनेको थियो त्यहाँ।
भरे रोटी खाने।
भरे भोलि रोटी खाने कोही छ कि छैन?
रोटी खाने हो भरे,
उहाँ बजाइ हो सधैँलाई रोटी हो।
भरे रोटी खाने रोटी फलफुल दही दुध।
हो
एकजना मात्रै हो।
फेरि कस्तो मोटाएको त नि, फेरि त्यस्तो खाँदैन
भात खाने भरे
सो गाइस अब तपाईँहरूलाई म उतैको भइगएछु
यहाँ के अरे बाहिर हिँड्दाखेरि फलारी भने रोटी खाने, घर चाहिँ बेसरी खाने गरेर हो क्या भाइ।
रोटी खाने हामी 3जना भयो राजु भाइ। राजु भाइ, हामी 3जना भयो रोटी खाने।
हजुर ल ल 3जना रोटी खाने, एकजना नखाने होइन भोलि?
होइन बिहान त भात खान्छु कि भरे भनेको।
ए सो गाइस अहिले फाइनली म अहिले डायमन्ड गेस्ट हाउसमा आइपुगेँ। यहाँ मैले 3-4 चोटि आजसम्म 3 चोटि हुन्छ यहाँ बसेको। सो गाइस म फाइनली अहिले भर्खरै म यहाँ आइपुगेँ भिग्री भन्ने ठाउँमा। अब हामी यहाँ बस्ने हो डायमन्ड होटलमा है। हामी बसोबास गर्ने, खानासाना खाने यहीँ हो। अनि भोलि बिहान नुहाइधुवाइ गरेर हामी स्वर्गद्वारी चढ्नेछ। सो गाइस तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, म भिडियो बनाउँदैछु। फाइनली फेरि पनि स्वर्गद्वारीको भिडियो आउँदै हुनुहुन्छ अर्को ग्रुपलाई लिएर। एकदम थाकेछ, अब नुहाइधुवाइ गर्ने, भोलि हो नुहाइधुवाइ गरेर टक्क नयाँ कपडा लाएर अब पूजासुजा गर्नुपर्छ माथि। सो गाइस डायमन्ड हाम्रो यात्रा कस्तो भयो त नि तपाईँहरूलाई?
एकदम रमाइलो भयो। आज हामी डायमन्ड होटलमा बसेका छौँ। अब भोलि 14 किलोमिटर माथि गएपछि हामी स्वर्गद्वारी जान्छौँ। हामी एकदम पूजापाठ गरेर फर्केर फेरि यहीँ आएर खाना खाएर फर्किने हो। हजुरलाई धेरै धेरै धन्यवाद। एकदम राम्रोसँग ल्याउनु भयो गाडी नहल्लाइकन, एकदम आरामदायी भयो।
अलिअलि त हल्लियो होला नि।
र साथीहरूलाई
सो गाइस हेर्नु होला, हामी अहिले डायमन्ड होटलमा छ। टक्क अब ह्याप्स खाने हो, नाच्ने हो, गाउने, अनि त्यसपछि पारेर सुत्ने हो।
हाम्रो सानो भाइ खै त नि मास्क लगाएको त।
अलि हानी पाउनु भिडियो हानेको अलिकति। ल ल हाम्रो आमा पार्टीहरू फोटो खिच्नलाई व्यस्त छ है। ल ल आउनु आउनु। ल है डायमन्ड होटलमा हामी खाना खाँदैछौँ है अहिले। बेलुकाको खाना, भोलि पूजासुजा गरेर टक्क मासु भात खाने। भोलि त खान्छ होला नि, अहिले पो खानु भन, एकछिन नाच्ने होला नि।
कसरी नाच्ने हो? हेलो सायद सबलाई गुड मर्निङ है। आज 6 बज्न लाग्यो। हामी चाहिँ बिहान अब हामी यहाँबाट स्वर्गद्वारी माथि ठडिन लाग्यो है। यहाँबाट हामी चाहिँ हिजो यहाँ बास बसेको, आज अब चक्क चिया खाएर हामी अब माथि स्वर्गद्वारी जाँदैछु। हामी यहाँ एउटा गाडी त गइसकेको रहेछ, अब एउटा गाडी यहाँ छ। हामी चाहिँ माथि जान लाग्यो बिहान। अब माथि पूजासुजा गरेर आएर खाना खाएपछि सिधा रिटर्न ब्याक टु पोखरा हो हामी यहाँबाट हिँड्ने होइन।
लाइन छ रे राजुभाइ, मन्दिरमा लाइन छ रे।
हजुर लाइन छ हेर्नु र, मान्छेको हामी छोरी मान्छेको भन्ने पहिचान भनेको पनि साडी हो क्या, यस्तो राम्रो छ हेर्नु।
साह्रै है। महिला स्वास्थ्य स्वयंसेविका हामी कस्तो देखेको छ हिजो को को थियो?
अनि हिजो आज चिन्ने हो, आज उस्तै त्यो स्वर्गद्वारी गेटमा दुई चारजना ढल्छ कि भन्ने पिर लागेको छ है मलाई त।
हिजोसम्म कसैले चिनेनन्, आज चिन्ने हो।
हामी स्वर्गद्वारी जाँदैछौँ। सबैजना महिला स्वास्थ्य स्वयंसेविका एकदम इन्जोयका साथ हामी अब आज नुहाई धुवाई गरेर अब माथि मन्दिरमा जाँदैछौँ।
हामीलाई लाइनमा बस्न पर्दैन कि ड्रेस लास।
सबैजनालाई स्वर्गद्वारी मन्दिरले सबैको रक्षा गरून्, यही शुभकामना सहित हामीलाई सबैजनालाई शुभ यात्रा साथीहरू।
Thank you ताली। ल अब हामी यहाँबाट हिँड्न लाग्यो हो है। अब हामी भिक्री भन्ने ठाउँबाट अब स्वर्गद्वारी जाने बाटोतिर ठडिन लाग्छ। बाटो नि यहाँ चक्लाउँदैछ अरे। अब यहाँबाट हामी दायाँ देब्रे लाग्ने है,
यो ठाउँको नाम के अरे?
यसलाई भिक्री भन्छ।
अब हामी 14 किलोमिटर माथि जानुपर्छ है त।
ठाडै अब हामी टक्क अब स्वर्गद्वारी उकालो हिँड्ने हो यहाँबाट।
भिक्री
ल गेट है स्वर्गद्वारीको। अब यहाँबाट ठाडै उकालो है 14 किलोमिटर।
स्वर्गद्वारी कि?
जय।
आज त म त बोल्न नि भएको छैन।
ल हामी स्वर्गद्वारी जाँदैछौँ। अब हामी 14 किलोमिटर माथि गएपछि हामी स्वर्गद्वारी मन्दिरमा पुगिन्छौँ।
फाइनली हामी अहिले स्वर्गद्वारीको बस पार्क भन्ने ठाउँमा आएको छ होइन, ठ्याक्क गेट। ल ल हाम्रो
ल हामी स्वर्गद्वारी जानलाई गाडीबाट झरियो।
स्वयंसेवीहरू चाहिँ झर्दैछ बिस्तारै बिस्तारै।
सबै स्वयंसेवक आमा बाउ हुनुहुन्छ।
आमाहरू हामी
धन्यवाद सबैलाई। हाम्रो महाप्रभुको आगमन भयो तपाईँहरूको।
हिजो भिन्दै थियो, आज भिन्दै देखिन्छ।
स्वर्गद्वारीको लागि अब बसबाट झऱ्यौँ। अब हामी पैदल यात्रा गर्ने हो।
ल
सबै साथीहरू ल आउनु है त।
पैदल यात्रा थोरै सिँढी बिस्तारै बिस्तारै।
यो पनि लिनुहोस् न त, होइन राम्रो हुने 20 रुपियाँ पर्छ है।
अलिक जोरले हल्लाउनु न हात।
3-5 जोडी
निन्द्रा उठेर आउनु।
ल ल आउनु आउनु। अब हामी उकालो चढ्न पर्छ 15 मिनट जति। हजुरहरू साना साना गरिकन हिँड्नु होला।
यो लिँदै गर्नुहोस्, पैसा अहिले पैसा गर्नु।
खोइ साथीहरू आउनुभयो सबै?
युट्युबमा नपस्नु न।
आउँदै हुनुहुन्छ, आउँदै।
हो त्यो त बस्ने कि तपाईँ हो त्यहाँ।
यहाँ आउनुहोस् आमा, यहाँ आउनुहोस् है।
हेलो हेलो गाइस,
यता हाम्रो गुरुजीले पनि यहाँ
लिनु आफ्नो आफ्नो लिनुहोस् न। तिन चारवटा
साथीहरू झर्दै हुनुहुन्छ।
ल है अब हामी यहाँबाट थोरै पैदल यात्रा गर्ने हो, हल्का रमाइलो गर्दै गर्दै बाटोबाट भिडियो गर्दै टिकटक बनाउँदै बनाउँदै अनि स्वर्गद्वारीको मन्दिरमा पुगिन्छ हामी अब बिस्तारै बिस्तारै।
यहाँ बेलपत्र बेच्नेहरू पनि आउनु भएको छ।
हेलो सबलाई गुड मर्निङ है। अहिले हामी चाहिँ भिक्री भन्ने ठाउँबाट अहिले ठ्याक्क स्वर्गद्वारीको बस पार्कमा आइपुग्यो। तपाईँ कति स्वर्गद्वारीको भिडियो मात्र हाल्छ होइन, म चारचोटि भयो अहिलेसम्म आएको। म पो चारचोटि भयो, आमा पार्टीहरू त आएको छैन, मैले ल्याएकोहरू चाहिँ उहाँहरू हुन्छ। साडी लाएर अघि अघि हिँड्नेछ। अहिले हामी ठ्याक्क स्वर्गद्वारीको गेटमा हो। अब यहाँ फुलहरू लगायत मालाहरू यहीँ किन्नु है, यहीँ दोकान। ठ्याक्क हामी स्वर्गद्वारीको गेटमा आइपुग्यो। कति आएको भन्दा त्यसो अब के गर्ने, अब ग्रुप आउँछ, अब लानै पर्छ, घुमाउनै पर्छ है। म पनि आउनै पर्छ, न त भिडियो सिडियो गर्नुपर्छ। ल हाम्रो ग्रुप
आइएको छ, साह्रै रमाइलो लागेको छ। भगवान्ले जे भए पनि
हिजो बिरामी भएको बहिनी त अहिले त यति राम्रोसँग बोलेको।
हो र वहीँ हो।
एकदम रमाइलो लागेको छ, खुसी छु म।
ल हेर,
आज मेरो व्रत पनि हो र मलाई यस्तो राम्रो दिन आउँदाखेरि साह्रै खुसी भएकी छु।
भगवान्ले हामी सबैलाई रक्षा गर्नु।
ल
गर्मी थियो नि, ठाउँको ठाउँ ढलिन्थ्यो कि उकालिँदा है, एकदम चिसो मौसम।
त चिसो हुन्छ। ल हामी अहिले स्वर्गद्वारीको सिँढी चढ्दैछु अनि थोरै पैदल यात्रा गरिरहेको छ हामी। बिहानको नि मर्निङ वाक जस्तो नि हुन्छ, मन्दिर पनि दर्शन गरे जस्तो हुन्छ। आज शनिबार, निकै भिड छ आज।
20 रुपियाँको पाइला त मलाई पुग्दै पुगेन।
म एकदम ढिलो हिँड्छु क्या।
राजु भाइसँग दोस्रो पटक स्वर्गद्वारी आउनु पाएँ।
यस, हामी अब हिँड्दैछु स्वर्गद्वारी दर्शन गर्नलाई यहाँबाट। आज शनिबार हो, मान्छे निकै भिड हुन्छ।
के कानै घोडा बस्छ।
घोडा बसेर हिँडेपछि कहाँ लचक लचक हुन्छ त नि, बुरुक बुरुक हुँदै जाने हो। खै हाम्रो ग्रुप कता कता गयो गएको नि,
कता कता गयो जम्मै भागा भाग किन भएको पनि
हामी हिँड्दैछ। टक्क अब हामी क्यामेराम्यानको पछि पछि हिँड्यो भने आउँछ के अरे अनुहार, अनि न त आउँदैन होइन।
क्यामेराम्यान पछि पछि हिँड्नु पर्छ नि, भ्लगमा हिँड्ने देख्ने भयो कि। हेर्नु पर्ला घर। Raju
हेर्न पर्ला होइन, हेर्ने हो, कस्तो हेर्न पर्ला हो।
131, Raju Gurung 131।
अघि तल होटेलमा नेट सेट जोडेछ भने सब्सक्राइब हानिहाल्नुपर्छ, कामै नगरेर त नि। ल welcome छ है स्वर्गद्वारी मन्दिरमा हजुरहरूलाई। थोरै अगाडि, अब धेरै टाढो होइन।
हामीलाई स्वागत गरेकोमा राजुभाइलाई धन्यवाद, यहाँसम्म ल्याइदिन धेरै धेरै।
सजिलै ल्याइदिनु भयो।
हजुर, स्वर्गद्वारीको मान्छे भएर नि हामी पोखरा महानगरपालिका वार्ड नम्बर 22 कालाई welcome गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ओ thank you thank you. कता कता गुर्सिनेहरू आएको छैन? Welcome छ है स्वर्गद्वारीमा हजुरहरूलाई, एकदम स्वागत छ। दिल खोलेर दिल खोलेर धर्म गर्नु है राम्रोसँग है।
दिल खोलेरै गर्ने होला र त यहाँ कस्तो
यति टाढाबाट आएको है
स्वर्गद्वारी दर्शन गर्न आउन पाएकोमा हामीलाई धेरै खुसी लागेको छ।
मान्छे स्वर्ग बितेर जान्छ भने हामी नबित्दै हामी स्वर्गमा आएको हुन्छ।
स्वर्गमा आउन पाए, स्वर्गद्वारी आउन पाएँ।
कहाँ आएको तपाईँ? झन् पछि पछि हुने।
फोन आयो फोन निकाल्दाखेरि ढिलो भयो।
ए हेलो गाइज हो, आराम सकिरह न। ल ल, युट्युब हो युट्युब।
ल ल ल, राम्रोसँग चल्नु।
हाम्रो ग्रुप अब दुईजना हो, अरू छ कि छैन पछाडि? किन भिडियो आएन भन्ला र फेरि बरद होला फेरि क्या नि।
हामी त रहन्छौँ भन्नु।
हेर्ने नि घर गएर
सब एउटा ग्रुपमा हिँड्ने भनेको छुट्टा छुट्टै यहाँ अडिनोमा त पारे मलाई क्या नि।
यहाँ माथि बस्न पनि पाइने रहेछ नि है।
छ नि पटिचलहरू छ, बनाएको हुन्छ।
बस्ने ठाउँै छैन बगैँचाले।
हजुर हजुर,
तल जानेहरूले त एकदम राम्रो व्यवस्था रहेछ, तपाईँहरू तल बसेर गल्ती हेर्नुहुन्छ भन्नुभयो।
हजुर मात्र लास्ट छ अझै।
हामी हिँड्नै सकेनौँ।
खै नमस्ते गरेको। ल हाम्रो ग्रुप मध्येमा उहाँहरू चाहिँ अलि लास्ट रहेछ। अब म उनीहरूलाई धकल्दै धकल्दै अलि छिटो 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 लान्छु। हिँड्न पर्छ बिहान बिहान, खाएर मात्र बस्नुहुन्न।
ल फाइनल्ली हामी स्वर्गद्वारीमा आइयो। सबैजना साथीहरू सकुशल हामी अब पूजा गर्न लागिरहेका छौँ। हजुरहरूलाई सबै दृश्यहरू हामीले देखाइरहेका छौँ। हजुरहरू नआए पनि यो भिडियो हेरेर इन्जोय लिनुहोला, धर्म कमाउनु होला।
राजु भाइसँग सम्पर्क गर्नु होला।
Thank you.
So guys, अब यस्तै ग्रुपहरू मलाई भेट्यो भने मेरो फोन नम्बर छोड्दैछु, 9816118686। स्वर्गद्वारी अथवा कतै भरभरसम्म पिकनिक जान पनि मलाई सम्पर्क गर्नु होला। मेरो युट्युब च्यानल हो Raju Gurung 131। So guys, ल अहिले हामी स्वर्गद्वारीमा मन्दिर दर्शन गर्दैछौँ। हाम्रो टोलीहरू वहीँ हुनुहुन्छ, यो साडी लागेको सबै। अहिले मन्दिरले बन्दैछ होइन, राम्रो छ। पहिलाभन्दा अहिले यहाँ केही डेभलप भएको छ यस मन्दिर, एकदम खुसी लाग्छ। अहिले स्वर्गद्वारी भन्ने ठाउँमा छ, तपाईँहरू आउनु होला।
आज जुत्ता त्यत्रो हेर्नु पर्दैन।
स्वर्गद्वारीमा आएपछि हामीलाई कस्तो आनन्द फिल भयो कि अनि बाटोमा चाहिँ उकालोमा नि त्यति गाह्रो भएन हामीलाई। अनि यहाँ आएर पनि पूजा गर्दा यति रमाइलो भयो कि एकदम मनमा शीतलो भयो, सबै पिर व्यथा हटे जस्तो भएछ क्या हामीलाई। स्वर्गद्वारीले हामी सबैको रक्षा गरून्।
हजुरहरू सबैको रक्षक।
भिडियो कस्तो लाग्यो? रमाइलो छ नि होइन? एकदम छुट्टै फिल हुन्छ क्या यो ठाउँमा आयो भने चाहिँ।
शीतल भयो, अब मनको पाप जति सब हट्ने भयो।
हेलो, हामी अहिले ट्याक्क स्वर्गद्वारी लेखेको ठाउँमा छ। टक्क यस्तो दामी छ कि होइन, पार्क हो यो। अहिले हामी ग्रुप छ। अब ऊ कोही चिल पाराले हतार पतार आउँदैछ, हामीले चाहिँ फोटो खिचिसक्यो। अब हामी फर्किने, बाई बाई भन्दा मिलेन।
बाई बाई साथी।
अहिले ठ्याक्कै यो स्वर्गद्वारी लेखेको हो पछाडिको बोर्ड। त्यो चाहिँ आउने तरिकाले हामीले भिडियोको चाहिँ सेल्फी स्टिकले हो, तर तल भिडियो र फोटो खिच्दा चाहिँ माथिको राम्रो छ देखिन्न। सो गाइज सेल्फी स्टिक ल्याएर तर चिल पारेर हान्नुपर्छ है।
ए कान्छी आफर कि म यौँ स्वर्गद्वारी न
ल रेडी।
स्वयंसेविका सबै मिली स्वर्गद्वारी आएको, स्वर्गद्वारीमा पूजा गर्दा मनै आनन्द भएको।
स्वर्ग जाने भनेको
खै बाटो खानेको स्वर्ग जानी भनेको, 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 खै बाटो खानेको स्वर्ग जानी
हे भगवान
उता पछाडि खिच्नु भाइ।
भनेको, खै बाटो खानेको।
ल नाच त भ्लगमा आउँछ, नाच।
हरे हरे।
ल उहाँ चाहिँ छुटेकोहरू है।
फेरि आयो नि, छुट्नु त भएन नि।
ए मन्दिरमा पूजा गर्दा केही साथी छुटे, एकैछिन पर्खिएको
सबै साथी जुटे स्वर्ग जाने भनेको,
खै बाटो खानेको स्वर्ग जानी भनेको, खै बाटो खानेको स्वर्ग जानी भनेको, खै बाटो खानेको स्वर्ग जानी भनेको, खै बाटो खानेको स्वर्ग जानी भनेको, खै बाटो खानेको स्वर्ग जानी भनेको।
हे भगवान
हरि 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 हरि। ल भयो, उहाँहरूलाई
हेलो गाइज, हामी अब स्वर्गद्वारीबाट पूजा सुजा गरेर सिद्धाएर चिल पाराले ग्रुप फोटो खिचेर अब यहाँबाट हामी बिस्तारै झर्दैछु। अब छ यहाँ अर्को ग्रुप छ दमौलीको, अहिले उनीहरूलाई पालो दिएको। हेलो गाइज, अहिले हामी स्वर्गद्वारी मन्दिरबाट हामी तल झरिसक्यो। अहिले बस पार्कमा छ हामी। अब यहाँ त हामी फर्किनु लाग्यो। अब हामी तल
होटलमा गएर खाना अनि रफ्तारले जाने पोखरा होइन।
खाएर हामी त आस्ते जाने, हामी त्यति साह्रो कुदाउँदैन, मलाई पनि डर लाग्छ।
पुगिन्छ है?
अब हेरौँ कस्तो हुन्छ अब होइन। खास त नन स्टप हिँड्यो भने 10 घन्टाको बाटो हो।
हजुर।
अब बाटोबाट भुल्दै गयो भने ढिलो।
अब बाटो त अब झर्न त केही होइन, त्यही खाना र खाजा दिसा पिसाब हो, अरू हेर्ने ठाउँ कहीँ छैन। सरसर जाने, जति सक्दो छिटो राति गर्ने होइन। हस्
हस्, सकेसम्म अब छिटो भयो भने बुटोल पार्क नै घुमाउने विचार छ।
हो ए ल, पार्क घुमे नपाइयो भने घुमाउनु गर्मी कस्तो?
गर्मी त छ यहाँ त, अब गर्मी ठाउँै हो। अनि त्यस्तो ल, यो बस पार्क हो, यहाँ चाहिँ स्वर्गद्वारीको बस पार्क हो।
ल ल
अहिले म माथिबाट अब यहाँ चाहिँ मिठो मिठो काफलहरू छ है। म तपाईँहरूलाई अब काफल बेच्न बसेको उहाँहरूको भिडियो चाहिँ म गर्छु। एकदम मिठो। यो चाहिँ बस पार्क हो, यो स्वर्गद्वारीको बस पार्क।
नगर्नु
हुन्छ हुन्छ।
कहिले आउनुहुन्छ? कहिले
यहाँ चाहिँ अब भनौँ न, अब भोलि भरे पुगिन्छ, पर्सि बेलुका अपलोड हुन्छ।
100 रुपियाँलाई।
ठुलो ठुलो ल तिमुरको व्यापार छ है यहाँको। यो ठाउँको तिमुरको नै हो पुरा।
तिमुर अमला।
मिठो छ है काफल है, हेर्नै।
हाम्रो भिडियो बनाउनु।
यस्तो मिठो काफल के अनि यो काफल पोखरा पुग्दैन होइन, प्याक गरेर पोखरा लग्यो भने प्लातप्लुत हुन्छ, मलाई थाहा छ। कि यो किनेर खाइहाल्ने हो, राख्यो भने त प्लातप्लुत कामै लाग्दैन है, खाइहाल्नुपर्छ, एकदम मिठो छ। उहाँ त्यत्रो लस त अनि पैसा छैन कि मसँग, हेर्नु न यस्तो माया गरेको मलाई त्यसै दिन लाग्यो होइन, त्यही भएर म लिन्न भनेको हो, बरु पैसा दिन्छु। अहिले हामी ट्याक्क स्वर्गद्वारीको गेटमा हो। अब हामी हिँड्न लागेको सबै आज यहाँ काफल बेच्छ त काफल एकदम मिठो छ, दामी छ। अब हामी चाहिँ स्वर्गद्वारीबाट यहाँ हिँडेको भर्खरै, अब हिँड्यो, अब तलबाट जाम डेन्जर राइस हानेर चिल पाराले तातो हावा खाँदै हिँड्ने हो पोखरा, के भन्छ नि तातै हावा त आउँछ नि। ल हेर्नु
एकदम सर
हाम्रो साइकी बहिनीलाई धोका पुग्यो।
हामी चाहिँ एकदम चिसो हावामा छौँ अहिले। अब हामी तातो हावामा जाने यो तल। एकदमै रमाइलो भयो। हामी स्वास्थ्य स्वयंसेविका भएर स्वर्गद्वारी आउन पाउँदा सबैजना खुसी छौँ। हजुरहरू पनि सबैजना राजु भाइको गाडीमा आइदिनु होला, एकदम सजिलो छ। उहाँ गुरुजी नि एकदम सजिलो हँसिलो एकदम डिम्पलवाला हुनुहुन्छ। सबैजना यही गाडीमा आउनु होला। धन्यवाद।
हस्।
चिल पाराले। सो गाइस, हामी भर्खर यहाँबाट हिँडेको। Bye bye. Hello guys, दाबुली guys.
ल्याऊ ल्याऊ
ल हामी अब स्वर्गद्वारीबाट हिँड्ने यहाँबाट। अब हामी बिक्री गर्न बसिन्छ, भाषा खाएर टापिन्छ।
हाम्रो मुखै नदेखियो रहेछ, आउँथ्यो अनुहार हात मात्रै देखियो।
ल हामी यहाँबाट हिँड्दैछौँ अब है। तपाईँलाई बाटोको लोकेसन राम्रो छ है, बाटो अनि सलल्ल पिचै पिच छ, आनन्दसँग आउँछ गाडी।
एकदम पिच आनन्द, एकदमै राम्रो। हामी पोखराको बजारमा हिँडे जस्तै भयो एकदम। बरु हाम्रो उहाँ चाहिँ कच्ची रोड छ भने एकदम पिचै पिच रहेछ, कहीँ पनि कच्ची रोड देख्न परेन। एकदमै सजिलो रहेछ। हजुरहरू पनि आउनु हुन अनुरोध गरिन्छ स्वर्गद्वारीमा भगवानको दर्शन गर्न।
अवश्य पनि बाँची सास छ हुँदासम्म स्वर्गद्वारी एकचोटि आउनै पर्छ है भन्ने मलाई लागिरहेको छ। हो गाइस, अहिले हामी माथि स्वर्गद्वारीबाट हामी अब ठ्याक्क होटेलमा आएको छ हामी, बिक्री भन्ने ठाउँमा है। यही हो होटेल, टाइम अन हो। अब हामी यहाँ खानासाना खाएर अब रिटर्न ब्याक टु पोखरा होइन। अब यहाँ सबले साडी लगाएको छ, यस्तो दामी देखेछ, त्यही भएर यहाँ हल्का भिडियो गर्न लगाएको छ हामीले। हेलो, के छ गाइजो, एकदम ठिक छ नि? कस्तो देखिएछ? देखिएछ? ल अब हामी खानासाना खाएर हेर्नु। सो गाइज बढी फाइनली हामी अहिले माथि मन्दिरबाट दर्शन गरेर हामी ट्याक्क होटेलमा, डायमन्ड होटेलमा ह्याप्स हान्दैछ है। टन्न खाएर अब यहाँ पोखरा रफ्तार जाने हो। यस्तो गर्मी छ के रफ्तार भन्ने हो, तातो हावा आउँछ। ल खाना रेडी छ। चिल पारेर खतरा हान्नुपर्छ है।
दुई ठाउँ तिन ठाउँ रोटी होइन।
चार ठाउँमा ल्याइदिनु रोटी। ल है, खाना खानुपर्छ है, मिठो तरिकाले खानुपर्छ, अलि धेरै खानुपर्छ।
अहिले राजु भाइलाई हेर्नै भ्याएन क्या भोक लाग्यो।
ल ल मलाई झन् कस्तो भोक लाग्छ, रातिधरि भोक लाग्यो। अब यहाँबाट हिँडेको हामी यहाँबाट हिँडेको अवस्था।
बाटो आइसक्यो हामी। अब भालुबाङ निस्किन यहाँबाट लगभग 25 किलोमिटर छ यहाँबाट बाटो यही हो। अब टाइम मिल्यो भने अलिक छिटो भयो भने हामी अब बुटोल पार्क घुम्ने विचार छ। अन्त आउने त अब राति 12-1 बज्छ होला सायद। यही हो बाटो। स्वर्गद्वारीबाट फर्किँदै हामी खानासाना खाएर। सो गाइस फाइनली हामीले अहिले भालुबाङ आयो। हामी हिजो आएको ठाउँ हो यो। यहाँ एकछिन रोकेको थियो। अब हामी यहाँबाट दाहिने लाग्ने हो, ए देब्रे लाग्ने हो, अनि दाहिने गए पश्चिम है। यसलाई भन्छ भालुबाङ है। ल
भालु भएर हुने भएर भालु
यता दाहिने लाग्यो भने टक्क उता पश्चिम धनगढी, महेन्द्रनगर, तुलसीपुर, दाङ। यता लाग्यो हामी अब बुटोल, भैरवा। यसलाई भन्छ भालुबाङ है।
हस् हजुर। पानी किन्ने गरे
ल यहाँ एकछिन प्लास्टिक किन्ने रे। ठ्याक्क भालुबाङ भनेर राप्ती नदी पुल
राप्ती पुल
स्टेसन यहीँ हो। अब यहाँबाट हिँडेपछि हामी कहीँ रोकिन्न, अब पिसाब सिसाब लगाएर रोकिन्छ, न त नन स्टेप कुद्ने हो। सो गाइज हामी अहिले स्वर्गद्वारीबाट अब नन स्टेप आएको गाडी होइन, यहाँ डाइरेक्ट यहाँ आएर रोकेको मैले है, यो डुम्रे भन्ने ठाउँमा। अनि तानसिङ भन्छ। हामी चाहिँ अहिले यहाँ स्वर्गद्वारीबाट नन स्टेप आएर अनि डाइरेक्ट तानसिङ भन्ने ठाउँमा, डुम्रे भन्ने ठाउँमा रोकेको चिया खानु।
के भयो? यही पनि चिया खानको लागि है।
ल अब हामी यहाँबाट हिँड्ने एकछिनपछि। अब देखेछ तानसिङको बोर्डरमा है, यो डुम्रे भन्छ यो ठाउँलाई है। एकदम मिठो लागेर है चिया। सो गाइजहरू तपाईँहरू पनि यहाँ चाहिँ यता आउँदाखेरि बुटोलतिर आउँदाखेरि त यहाँ रोकेर चाहिँ एक गिलास चिया भनेर नै खानु है, आगोमा बसालेको मिठो छ। चिया पकाउने मान्छे है। हेलो गाइस, फाइनल्ली म भर्खरै अहिले घर आइपुगेँ। हामी चाहिँ स्वर्गद्वारी गएको थियो महिला स्वास्थ्य सेविकाहरूलाई लिएर। आउन त म राति आएको, राति 1 बजे आएको होइन, भिडियो गर्न भ्याएन, त्यही भएर मैले चाहिँ अहिले बेलुका गरेको छु। यस आज राति आएको, तर भिडियो चाहिँ म बेलुका गरेको। सो गाइस हामी चाहिँ स्वर्गद्वारी गएर आएको, राति आएको थिएँ, त्यही भएर भिडियो चाहिँ राति गर्न भ्याएन, अहिले त्यही भएर अहिले बेलुका गरेको म। सो गाइस मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र भिडियो मन परेमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभन्दा। हस् त, बाई बाई।